दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्न गइराखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। अध्यादेश ल्याएर साना दलहरूलाई टुक्रा टुक्रा पार्ने ओली सरकारको योजना सफल हुँदै एकाएक ओलीले चाले नयाँ रणनीति, यो सरकार तिहार लगत्तै ढल्ने आकलन गरेका प्रचण्डलाई लाग्यो ब्रेक। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी पोखराबाट आयो। निकै खुसीको खबर, रवि लामिछानेबारे अदालतले दियो यस्तो आदेश जसले गर्दा रासोपालाई केही राहत। रवि एक महिनादेखि प्रहरी हिरासतमा रहँदा रासोपा फुटको सङ्घारमा डिपी अर्याल र स्वर्णिम वाग्लेबीच लफडा सुरु। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। चाइना कार्ड भन्दै प्रचण्डले दिएको अभिव्यक्ति किन पर्यो विवादमा? दर्शकको ऐरो लागे पनि 20वटा हलबाट पूर्णबहादुरको सारङ्गी किन उतारियो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरे यस्तो घोषणा, 84मा चुनाव लड्ने तयारी। दुर्गा प्रसाईले मङ्सिर 7मा महासङ्ग्राम गर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान राष्ट्रहितका लागि संशोधन गर्नुपर्ने बताएका छन्। सोमबारदेखि गृह जिल्ला डडेलधुरा भ्रमणमा रहेका उनले शुक्रबार नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। उनले राष्ट्रिय आवश्यकता अनुसार संविधान संशोधन गर्ने सहमति भएको खुलासा गरेका छन्। उनले राष्ट्रलाई फाइदा हुने काम गर्न संविधान संशोधन गर्न दुई दल तयार रहेको र अरू दलहरूलाई पनि समेटिने बताएका छन्। अरू दलहरूलाई पनि समेटिने 2/3 पुर्याउने र संविधान संशोधन गर्ने सहमति भएकाले देउवाले यस्तो स्पष्टीकरण दिएका हुन्। गठबन्धन भत्किने कुराहरू आम सञ्चार माध्यमहरूबाट सुन्ने गरेको भन्दै सभापति देउवाले त्यस्तो नहुने बताए। उनले भने, प्रेसबाट गठबन्धन फुट्ने कुराहरू मैले सुन्छु, प्रेसमा मात्रै छ, अरू कहीँ छैन। यो गठबन्धन 2084 सम्म जान्छ भन्ने पत्रकारहरूको प्रश्नमा सभापति देउवाले भने, 2 वर्ष नेकपा एमालेको नेतृत्वमा ओलीजीको सरकार हो, त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा मेरो नेतृत्वमा सरकार बन्ने लिखित सहमति भएको छ। वर्तमान सरकारले राजनीतिक प्रतिशोधले सहकारी ठगीका रूपमा कसैलाई थुन्यो भन्नु गलत भएको सभापति देउवाले स्पष्टीकरण दिएका छन्। हाम्रा साथीहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिइरहेको छ, बयानहरू लिइरहेको छ। उनले भने, यसमा कुनै राजनीतिक प्रतिशोध छैन, प्रहरीले कानुन बमोजिम काम गर्न पाउँछ, गरिरहेको छ। सहकारीमा दोषी भएका जो कोहीलाई पनि नियम अनुसार कारवाही गर्नुपर्ने बताउँदै सभापति देउवाले शिव शिखर सहकारीले डडेलधुरामा 42 करोड रकम हिनामिना गरेको सवालमा बदमासी गर्नेलाई कारवाही गर्ने र रकम बचतकर्ताले आफ्नो बचत पाउने बताएका छन्। देउवा मङ्सिर 1 गते लाग्ने उग्रतारा मेला प्रस्ताव मात्रै काठमाडौँ फर्किने तयारी रहेको उनको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी जनमत पार्टीका अध्यक्ष डासीके राउतले राजनीतिक शक्तिहरू केन्द्रीकृत मानसिकबाट बाहिर आउनुपर्ने बताएका छन्। प्रमुख दलहरूमा अहिले पनि पुरानै र केन्द्रीकृत सोच हाबी रहेको उनको आरोप छ। यही मङ्सिर 16 गते हुने उपनिर्वाचनमा झापाको कन्काई नगरपालिका 6मा जनमत पार्टीका तर्फबाट उम्मेद्वार घोषणा गर्न चम्पापुर पुगेका उनले शुक्रबार मुलुकमा एकपटक पटक पटक क्रान्ति मार्फत सत्ता फेरि पनि मानसिकता फेरिन नसकेको आरोप लगाएका छन्। अध्यक्ष राशिके राउतले उत्पीडित समुदाय र आम नागरिकहरूले अनुभूत गर्ने गरी काम गर्न जरुरी रहेको स्पष्ट पारेका छन्। सो पार्टीका तर्फबाट कन्काई नगरपालिका 6मा सुकलाल राजवंशीलाई उम्मेद्वार घोषणा गरिएको छ। झापामा जनमत पार्टीले स्थानीय तहको निर्वाचनमा पहिलो पटक भाग लिएको हो। निर्वाचन कार्यालय झापाका अनुसार कन्काई 6मा 2058 मतदाता रहेका छन्। विक्रमसम्म 2079को स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित वडाध्यक्ष दीर्घबहादुर थापाको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमाले मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर काठमाडौँमा हुने जनप्रदर्शनको तयारी तीव्र भइरहेको बागमती प्रदेश इन्चार्ज तथा जनप्रदर्शन समितिका संयोजक डा राजन भट्टराईले बताए। पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरूले सडकमा आन्दोलन अगाडि बढाएपछि नेकपा एमाले पनि प्रतिवाद गर्नको लागि शक्ति देखाउन लागेको हो। यति बेला प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सरकार विरुद्ध देशभरि खबरदारी सभाको तयारीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध राखेर पक्राउ गरेको भन्दै निरन्तर सडकमै उत्रिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब काठमाडौँ केन्द्रित प्रदर्शन गर्दैछ। विपक्षी दलले दबाव बढाएपछि नेकपा एमाले उपत्यकाका 3वटा जिल्ला कमिटी, 4वटा विशेष जिल्ला कमिटी र 23वटा जनसङ्गठनबाट एक्ला काठमाडौँमा उतार्न लागेको हो। नेकपा एमाले र एमाले नेतृत्वका विरुद्धमा अनेकन खाले अनर्गल भरमपूर्ण प्रायोजित समाचारहरू सम्प्रेषण गरी पार्टी यसको नेतृत्व र नीतिमाथि चौतर्फी हमला गर्ने प्रयास भइरहेको भन्दै त्यसलाई चिर्नको लागि नेकपा एमाले सडकमा शक्ति देखाउन लागेको हो। संयोजक भट्टराईद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विधिको शासन विपरीत विभिन्न स्वार्थी र स्वार्थी समूह र व्यक्तिका नाममा अस्थिरता र अराजकता सिर्जना गरी हाम्रो स्थापित लोकतान्त्रिक विधि पद्धति अनुसार सुशासनका पक्षमा भएका न्यायिक छानबिन अनुसन्धान अभियोजन र न्यायिक प्रक्रियालाई आफ्ना पक्षमा पार्ने धुमिल कोसिस भइराखेका छन्। एमाले मुलुकको राष्ट्रिय हित, स्वाभिमान र स्वाधीनताको पक्षपोषण गर्दै राजनीतिक स्थायित्व, लोकतान्त्रिक पद्धति, विधिको शासन र कानुनी राजको पक्षमा दृढ रहेको उल्लेख गरिएको छ। सुशासन, विकास र समृद्धिलाई मुख्य आधार बनाएर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्दै समाजवादको आधार निर्माण गर्नु मुख्य उद्देश्य भएको नेकपा एमाले जनाएको छ। नेकपा एमाले काठमाडौँमा जनप्रदर्शन गर्नुको 5 कारण दिएको छ। पहिलो, राजनीतिक अस्थिरता र अराजकता विरुद्ध विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न। दोस्रो, गौरवशाली इतिहास, सही र सक्षम नेतृत्व, क्रान्तिकारी विचार, अग्रगामी सोच र स्पष्ट गन्तव्यतालाई स्पष्ट पार्न। तेस्रो, वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाको बारेमा जनतालाई स्पष्ट गर्न। चौथो, सुशासन, विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व कायम गर्न, संवैधानिक, कानुनी र संरचनागत सुधारको प्रक्रिया अगाडि बढाउन र पाँचौं, आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीका पक्षमा जनमत निर्माण गर्न प्रदर्शन गर्न लागेको बताइएको हो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रूपन्देहीबाट पोखरा फर्काइएको छ। रूपन्देहीको भैरवामा 3 दिन लामो बनाए बयानपछि पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई यति एयरलाइन्सको जहाज मार्फत हिजो पोखरा फर्काइएको हो। बुटोलको सुप्रिम सहकारी संस्थाको 14 करोड 29 लाख बचत रकम अपचन प्रकरणमा बयानका लागि उनलाई भैरवा लगिएको थियो। उक्त सहकारीको 1 करोड 96 लाख रुपियाँ सिधै रवि लामिछानेको खातामा भेटिएको थियो। त्यही क्रममा सङ्गठित अपराध अन्तर्गतको अभियोगमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा मंगलबारदेखि थालिएको बयान बिहिबार राति मात्रै सकिएको थियो। उनलाई बिहिबार नै पोखरा फर्काउने भने पनि ढिलोसम्म बयान चलेपछि सम्भवतः हिजो फर्काइएको हो। बयानका क्रममा प्रहरीले रवि लामिछानेलाई मंगलबार, बुधबार र बिहिबार गरी 3 दिनमा करिब 70वटा प्रश्नसहित बयान लिएको थियो। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि बुटोल स्थित सुप्रिम सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोप छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा अवैध किसिमले लगिएको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार बुटोल स्थित सहकारीबाट 1 करोड 96 लाख लामिछानेको नाममा, 2 करोड 50 लाख छविलाल बन्जाडे जोशीको नाममा र 12.5 करोड अन्यको नाममा गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको छ। लामिछानेलाई जिल्ला अदालत कास्कीले आइतबार थप 13 दिन थेनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पहिलोपटक कार्तिक 4 गते 5 दिनको म्याद थप गरेको थियो। पुनः दोस्रो पटक 7, तेस्रो पटक 10 दिनको म्याद थप भएको थियो। लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरिराखेको छ। प्रहरीले सहकारी ठगी मुद्दामा बढीमा 25 दिन, सङ्गठित अपराधमा बढीमा 60 दिन, सम्पत्ति शुद्धिकरण मुद्दामा बढीमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निरङ्कुशता र प्रतिगमनतर्फ फर्कने कसरतका विरुद्ध वर्तमानका हिस्सेदार शक्तिहरू एकताबद्ध भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। शुक्रबार नेपाल राष्ट्रिय प्राध्यापक संगठनका पूर्व केन्द्रीय संयोजक अखिलेश्वर लाल दासको दोस्रो स्मृति दिवस तथा उनको स्मृतिमा प्रकाशित स्मृतिमा अखिलेश्वर विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले यस्तो बताएका हुन्। हामी आज देख्छौँ समाजलाई अलिकति अराजकता र निरङ्कुशतिर फर्काउने कसरतहरू भइराखेका छन्। एकातिर हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक मूल्य मान्यताबाट पछाडि हट्न खोज्ने, हामी भित्रै कसैको मनसाय छ भने त्यसलाई पनि सफल हुन दिनु हुँदैन भने तर्फ अराजकतावादीहरूले जनतामा देखिएको निराशा र आवेगलाई दुरुपयोग गरेर प्रतिक्रान्ति गर्ने सपना पनि देखिरहेका छन्। त्यसैले दुवैतर्फ सचेत भएर अगाडि बढ्नुपर्ने आवश्यक छ। साँचो अर्थमा लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध शक्तिहरू सजग हुनुपर्नेमा जोड दिँदै अध्यक्ष दाहालले भने, हिजो पनि संविधानमाथि आक्रमण गरेर दुई दुई पटक संसद विघटन गर्ने प्रवृत्ति हामी वामपन्थी लोकतान्त्रिक शक्तिहरू मिलेर परास्त गरेका थियौँ। फेरि पनि संविधान मिच्ने, संसद विघटन गर्ने हरकत हुन सक्छन्। यस्ता हरकतका विरुद्ध हामी अझै सतर्कता रहनुपर्छ। अर्को एक प्रसङ्गमा उनले नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला र माओवादीको तर्फबाट आफू शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले प्राप्त राजनीतिक उपलब्धिलाई जोगाउने मुख्य दायित्व पनि यिनी शक्तिसँग भएको बताए। गिरिजाप्रसाद कोइरालाले मृत्युशैयामा पुगेको बेला आफूलाई अब भरोसा तपाईँको बाँकी राजनीतिक अवस्थालाई सम्हालेर लैजानुला भनेको स्मरण गरेका छन्।